शासनपद्धति र शासनका आज हामीले अब्जेक्टिभ क्वेसन हेर्नेछौँ। क्वेसन रहेको छ, संविधान नेपालको संविधानको धारा 48 अनुसार तलका मध्ये कुन नागरिकको कर्तव्य अन्तर्गत पर्दैन? धारा 48 मा चारवटा कर्तव्य रहेको छ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, नागरिकको जीव धनको समानता र स्वतन्त्रताको रक्षा गर्नु। यो गलत रहेको, यो यस अन्तर्गत पर्दैन। सही आन्सर हो यही हो। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु यो पर्छ, संविधान र कानुनको पालना गर्नु पर्छ, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु यो पनि पर्छ। कुन पर्दैन भने नागरिकको जीवधनको समानता र स्वतन्त्रताको संरक्षण गर्नु। त्यसको के हो? राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु यो हो। तर यहाँ दिएको छ यो, यसको सही आन्सर यही हो। नेपालको अर्को क्वेसन रहेको छ, नेपालको आन्तरिक शासन विधान 2007 का सम्बन्धमा तलका कुन भनाइ सही हो अथवा हुन्? पहिलो हामी हेर्छौँ, राजा त्रिभुवनबाट घोषणा भएको यो संविधान 6 पटक संशोधन भएको सही छ। 2007 को संविधान 6 पटक संशोधन भएको छ, 9 पटक होइन, 6 पटक संशोधन भएको छ। संविधान जारी गर्दा मोहन शमशेर राणा प्रधानमन्त्री हुनुहुन्थ्यो, यो पनि सही छ। पहिलो पटक राज्यका निर्देशक सिद्धान्तहरू समावेश गरिएको थियो, यो पनि सही छ। श्री 3 प्रति उत्तरदायी हुने मन्त्रीमण्डलको व्यवस्था गरिएको थियो, यो गलत रहेको छ। यसमा कुन अप्सन मिल्छ? 4 मात्र बेठिक, अरू सबै ठिक। अर्को क्वेसन हेर्छौँ यसै गरी, तलका मध्ये कुन चाहिँ राज्यको तत्त्व होइन? तलका मध्ये कुन चाहिँ राज्यको तत्त्व होइन? सरकार, दुर्गे, जनता। राज्यको तत्त्व, यसमा राज्यको तत्त्व भनेको अन्तर्राष्ट्रिय सिमाना राज्यको तत्त्व होइन। अर्को क्वेसन रहेको छ, तलका मध्ये कुन विशेषता एकात्मक सरकारका विशेषता हुन्? युद्ध र सङ्कटका लागि उपयोगी, राज्यहरू बीचको अस्वस्थ प्रतिस्पर्धा, छरिएर रहेको जनसङ्ख्यालाई सम्बोधन गर्न उपयुक्त हुने, शासनमा एकरूपता आउने। यसमा रहेको अप्सन मध्ये 2 र 3 बेठिक छ। 2 र राज्यहरू बीचको अस्वस्थ प्रतिस्पर्धा यो गलत छ। त्यसै गरी छरिएर रहेको जनसङ्ख्यालाई सम्बोधन गर्न उपयुक्त हुने, यो 2 र 3 बेठिक, 1 र 4 ठिक। जोडा मिलाउनुहोस्। अर्को क्वेसन रहेको छ, जोडा मिलाउनुहोस्। जोडा मिलाउनुहोस्मा सङ्घको अधिकार सूची, यो सङ्घको अधिकार सूची भनेको अनुसूची 5 मा रहेको छ। त्यसै गरी प्रदेशको अधिकार सूची 6 मा रहेको छ। स्थानीयताको अधिकार सूची 7 मा रहेको छ, होइन 8 मा रहेको छ। र सङ्घ र प्रदेशको अधिकार सूची भनेको 7 हो। त्यसै गरी यसको सही आन्सर भनेको ए को 1, बी को 2, सी को 3, डी को 4। यहाँ सङ्घको अधिकार सूची अनुसूची 5 हो, प्रदेशको अधिकार सूची 6 हो, प्रदेश र सङ्घको साझा अधिकार सूची 7 हो, स्थानीयताको एकल सूची 8 हो र सङ्घ प्रदेश तथा स्थानीयताको साझा अधिकार सूची भनेको 9 हो। अर्को क्वेसन रहेको छ, नागरिक वडापत्रका सन्दर्भमा तलका मध्ये कुन भनाई गलत रहेको छ? यसको अप्सन हेरौँ। नागरिक वडापत्रको सुरुवात गर्ने प्रथम व्यक्ति जोन मेजर हुन्, सही छ। नागरिक वडापत्रको सुरुवात सन् 1991 मा बेलायतबाट भएको हो, पनि सही छ। नेपालमा विक्रमसम्म 2061 देखि विपन्नलाई आय निमुखालाई न्याय नामक कार्यक्रमबाट नागरिक वडापत्रको सुरुवात भएको हो। नेपालमा विक्रमसम्म 2070 देखि वैशाख 2 गतेदेखि क्षतिपूर्ति सहितको नागरिक वडापत्रको सुरुवात भएको हो। यसमा यो 3 नम्बर अप्सन सी गलत रहेको छ। नेपालमा वैशाख 2 देखि 70 देखि बेलायत भएको हो र जोन मेजरले गरेका हुन्, यो सही छ। तलका भनाइहरू विचार गरी कोडका आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। कानुनको शासनका सिद्धान्तका प्रतिपादक एबी डाइसी हुन्, सही छ। नेपालमा सर्वप्रथम समावेशीकरण सुरुवात गर्ने संविधान 2047 हो, गलत रह्यो, यो गलत हो। एकमा यो हिसाबमा अप्सन हेर्ने हो भने एक मात्र ठिक। नेपालको अन्तरिम शासन विधान 2007 र नेपालको अन्तरिम शासन विधान 2063 मा के समानता थियो त? संविधान सभाको निर्वाचन गर्ने बाचा गरेको थियो, यही एउटा यसको समानता रहेको छ, अप्सन सी। मौलिक अधिकार सम्बन्धी बेग्लै अध्याय, राजाको अधिकारको सीमाङ्कन, राज्यका दायित्व सम्बन्धी होइन, यो संविधान सभाको निर्वाचन गर्ने बाचा 2007ले पनि गरेको थियो, 63ले पनि गरेको थियो। त्यसै गरी अर्को क्वेसन, संसदीय शासन प्रणालीमा राष्ट्रपतीय शासन प्रणालीभन्दा तलका मध्ये कुन कुन आधारमा फरक हुन्छ? कार्यपालिका र विधायिकामा शक्तिको फ्युजन हुन्छ, कार्यपालिका र विधायिका बीच शक्तिको पृथकीकरण हुन्छ। अर्को अप्सन, सरकारका प्रमुख एकसाथ प्रमुख कार्यकारी र प्रमुख विधायक हुन्छ, आम निर्वाचनपछि मात्र सरकार परिवर्तन हुन्छ। यसमा सही अप्सन हुने भनेको ए, कार्यपालिका र विधायिकामा शक्तिको फ्युजन हुन्छ, यो सही छ। त्यसै गरी सरकार प्रमुख एकसाथ प्रमुख कार्यकारी र प्रमुख विधायक हुन्छ। 1 र 3 ठिक, 2 बे ठिक, 2 र 4 बे ठिक। नेपालमा वर्तमान संविधान अनुसार अर्थ विधेयकको हकमा अर्थ विधेयक हो भनी सभामुखले प्रमाणित गर्नुपर्ने कुरा कुन धारामा रहेको छ? धारा 113। सही अप्सन हो धारा 113, धारा 113, धारा 113। अर्को प्रश्न रहेको छ, देहायका मध्ये कुन भनाइ गलत छ? निजामती किताबखानाको स्थापना विक्रमसम्म 2022 सालमा भएको हो। सार्वजनिक प्रशासनका पिता म्याक्स वेबर हुन्। कन्ट्र्याक्टिङ आउटको अवधारणा एनपिएमबाट आएको हो। सरकार परिवर्तन हुने बित्तिकै सोही सरकारले नै कर्मचारीको छनौट गर्ने प्रणाली लुट प्रणाली। यो 1 नम्बर सही छ। सार्वजनिक प्रशासनका पिता म्याक्स जेका हुन्, यो पनि सही छ। म्याक्स जेका होइनन्, म्याक्स वेबर हुन्। त्यसै गरी एनपिएम कन्ट्र्याक्टिङ आउटको अवधारणा एनपिएमबाट आएको हो, यो सही छ। सरकार परिवर्तन हुने बित्तिकै सोही सरकारले नै कर्मचारीको छनौट गर्ने प्रणाली लुट प्रणाली हो, यो सही छ। लुट प्रणाली भनेको टुट होइन, लुट प्रणाली, लुट भनिदिउँ हामी यतिकै, लुट।
लुट प्रणाली भनेको अमेरिकामा हुन्छ। यसको सही आन्सर रहेको हुन्छ भन्दाखेरि यो एक सही छ, यो पनि गलत छ। यहाँ टुट प्रणाली लेखेको छ जबकि लुट प्रणाली हो। यो हिसाबमा भन्ने हो भने यो एक मात्र सही रहेको छ, एक मात्र ठिक, एक मात्र ठिक। निजामती किताबखानाको स्थापना 2022 सालमा भएको हो। सार्वजनिक प्रशासनका पिता म्याक्स वेबर हुन्, जेका होइनन्। कन्ट्र्याक्टिङ आउटको अवधारणा एनपिएमबाट आएको हो। यो सही छ, यो सही छ कि यो सही छ। 1 र 3 ठिक, 1 र 3 ठिक, 1 3 ठिक, बाँकी बेठिक छ। सरकारी परिवर्तन हुने बित्तिकै सोही सरकारले नै कर्मचारीको छनौट गर्ने प्रणाली लुट प्रणाली हो, तर यहाँ टुट प्रणाली रहेको छ, त्यसैले यो पनि राख्छ। 1 र 3 सही, 2 र 4 गलत। सही अप्सन रहेको छ 1 र 3 सही, बाँकी गलत। अर्को प्रश्न रहेको छ, तलका भनाइहरूमा गलत भनाइबारे विचार गर्नुहोस्। नेपालमा सरकारको सङ्ख्या 761वटा रहेको छ, सही छ। सबैभन्दा बढी स्थानीय तह रहेको सर्लाहीमा कतिवटा? 20 तह रहेका छन्, यो पनि सही छ। नेपालमा जनसङ्ख्या जम्मा वडा सङ्ख्या 67 43 रहेको छ, सही छ। सबैभन्दा बढी वडा सङ्ख्या रहेको प्रदेश हो, यो गलत हो, यो भनाइ गलत छ। जोडा मिलाउनुहोस्। नेपाल सरकार वैधानिक कानुन 2004मा भारदारी सभा थियो। नेपाल अधिराजको संविधान 2047मा राष्ट्रिय सभा थियो। नेपाल अधिराजको संविधान 2015मा महासभा थियो र 2063मा व्यवस्थापिका संसद। यसको सही अप्सन रहेको छ ए को 4, ए को 4 भएको अप्सन ए एउटै छ। ए को 4, बी को 2, सी को 1, डी को 3। अर्को क्वेसन छ, राष्ट्रिय सुरक्षा परिषदको सम्बन्धमा देहायका मध्ये कुन गलत छ? नेपालको संविधानको धारा 264मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था रहेको छ, सही छ। यो राष्ट्रिय सुरक्षा परिषदमा 7 जना सदस्य रहेका हुन्छन्, सही छ। गृह मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्छन्, होइन। रक्षा मन्त्रालयका सचिवले सदस्य सचिव भएर काम गरेका हुन्छन्। राष्ट्रिय सुरक्षा परिषदले को आफ्नो प्रतिवेदन परराष्ट्रपति समक्ष पेश गर्छ, यो सही छ। यसमा गलत भनाइ भनेको गृहमन्त्रीको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्छन्, गृह मन्त्रालयको होइन, रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भएर काम गर्छ। नेपालको संविधानको धारा 232 अनुसार सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्ध तलका मध्ये कुन सिद्धान्तमा आधारित छ? सहकारिता, सहअस्तित्व र समन्वय। सहभागिता होइन, यो तिनवटामा आधारित छ, यसमा होइन, सहभागितामा होइन। त्यसै गरी अर्को प्रश्न रहेको छ, सबै किसिमका जातीय भेदभाव उन्मुख सम्बन्धी महासन्धि 1965मा कति धारा रहेका छन्? 25वटा धारा रहेका थिए। सही आन्सर हो 25वटा धारा, 25 धारा रहेका थिए।
त्यसै गरी अर्को प्रश्न रहेको छ, इन्चेन घोषणापत्र 2013 व्यक्तिसँग सम्बन्धित छ। राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष दुर्गा पोखरेल रहेकी थिइन्। नेपालको वर्तमान संविधान अनुसार जिल्ला समन्वय समितिमा कम्तीमा 3 जना महिलाको प्रतिनिधित्व रहने व्यवस्था रहेको छ। यसको सही आन्सर भनेको अपाङ्गता भएका व्यक्तिसँग सम्बन्धित छ। सही छ। राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष भनेको यिनी थिए। नेपालको वर्तमान जिल्ला समन्वय समितिमा कम्तीमा 3 जना महिलाको प्रतिनिधित्व रहने व्यवस्था रहेको छ। यो इसेन भनेको यो सबै ठिक छ, यो सबै ठिक छ, यो सबै ठिक छ। त्यसै गरी तलका अर्को प्रश्न रहेको छ, तलका भनाइहरू विचार गर्नुहोस्। नेपाल अधिराजको संविधान 2015मा 10 भाग 77 धारा र 3 अनुसूची रहेका थिए। सही छ। नेपालको संविधान 2019 3 पटक संशोधन भएको थियो, यो पनि सही छ। प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता दिने व्यवस्था वर्तमान संविधानको धारा 12 मा रहेको छ। धारा 12 मा रहेको छ, यो पनि सही छ। त्यसैले यसको आन्सर 1 2 3 ठिक होइन। वर्तमान संविधानको धारा होइन 12 मा होइन, यो रङ छ। वर्तमान संविधानमा नागरिकका कर्तव्यहरू 4वटा रहेका छन्। 1 2 3 ठिक, 4 बेठिक। समावेशी लोकतन्त्रको अवधारणा कसले ल्याएका हुन्? टकिस फोटोपाउलसले। यसको सही आन्सर हो यही हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, असल शासनका 4वटा खम्बा अन्तर्गत कुन विषय पर्दछन्? उत्तरदायित्व, समानता, जनसहभागिता, कानुनको शासन। यसको सही आन्सर हो बी, उत्तरदायित्व, समानता, जनसहभागिता, कानुनको शासन। प्रदेश मन्त्री परिषद गठन सम्बन्धमा कुन भनाइ गलत रहेको छ? प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्रीमा नियुक्ति गर्दछ। मुख्यमन्त्री हुनका लागि 45 वर्ष पुगेको हुनुपर्छ, यो गलत छ। अर्को भने यही गलत हो भने भएको अप्सन त्यस्तो अरू छैन। प्रदेश सभाको कुल सदस्य सङ्ख्याको 20% भन्दा नबढ्ने गरी प्रदेश मन्त्री परिषद गठन गर्ने व्यवस्था रहेको छ, सही छ। प्रदेश मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था नेपाल सरकारको संविधानको धारा 168 मा रहेको छ, ठिक छ। अर्को क्वेसन रहेको छ, दिएका मध्ये कुन भनाइ सही छैन? शासनको मुख्य संरचना भनेको राजनीतिक र प्रशासनिक संरचना हो, सही छ। सार्वजनिक प्रशासन सरकार र जनता बीचको पुल हो। सार्वजनिक प्रशासनका पिता वुड्रो विल्सन हुन्। The study of administration नामक पुस्तकका लेखक जोन एडम्स हुन्। यो गलत छ, डी को यो गलत छ। ल आजलाई यति क्वेसन, अर्कोचोटि अरू क्वेसन लिएर आउने।